So hey guys, welcome to my new video. र आजको यस भिडियोमा चाहिँ म हजुरलाई भन्नेवाला छु कि हजुरले डिसोमको एप्लिकेसनको थ्रु चाहिँ कसरी सम्पूर्ण च्यानलहरूलाई लाइभमा हेर्न सक्नुहुन्छ भन्ने बारेमा। सो यस यो भिडियो अन्तिमसम्म साथ दिनु होला भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ। सो त्यसको लागि चाहिँ फर्स्ट अफ अल हजुरले गुगल प्ले स्टोरलाई ओपन गर्नु होला र गुगल प्ले स्टोरलाई ओपन गर्ने बित्तिकै हजुरले सिम्पली सर्च बटनमा गएर लेख्नुपर्ने हुन्छ डिसोमको भनेर। हजुरले सिम्पली लेखेर सर्च गर्नु होला र हेर्न सक्नुहुन्छ यो एप्लिकेसन हजुर सामु आउँछ र हजुर सिम्पली यसलाई इन्स्टल गर्नु होला फर्स्ट अफ अल त। र इन्स्टल भइसकेपछि हजुरले सिम्पली यसलाई ओपन गर्नु होला र ओपन गर्ने बित्तिकै जुन चाहिँ यसको इन्टरफेस चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ है त। यहाँ खुल्दैछ र हेर्न सक्नुहुन्छ यहाँ माथि एउटा साइन इन भन्ने एउटा अप्सन छ, हजुरले सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ साइन इन भन्ने अप्सन, सिम्पली क्लिक गर्नु होला र हेर्न सक्नुहुन्छ यहाँ न्यू डिसोम होइन भन्ने छ एउटा अप्सन। यहाँ हजुरले सिम्पली साइन अप नाउमा क्लिक गर्नु होला, एउटा नयाँ अप्सनमा हजुरले दिन सक्नुहुन्छ। र यहाँ गर्ने बित्तिकै हजुरको क्रोम ब्राउजर खुल्छ है त। हजुरले सिम्पली त्यहाँ जानुहुन्छ र जाने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ एउटा हजुरको यस्तो इन्टरफेस आउँछ र हजुरले सिम्पली एक साइडमा क्लिक गरिदिनु होला। र हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ यो first name, last name, email address, phone number, password र कन्फर्म पासवर्ड भनेर हजुरले सिम्पली यहाँ लेख्नुपर्ने हुन्छ। हजुरले सिम्पली यो सबै फर्म भर्नु होला। फर्स्ट नेममा आफ्नो नाम राख्नु होला, लास्ट नेममा आफ्नो थर र त्यसै गरेर अब आफ्नो मोबाइल नम्बर आफ्नो नम्बर हाल्नु होला। त्यसै गरी पासवर्डमा पासवर्ड र कन्फर्म पासवर्डमा भनेको त्यही दोहोऱ्याएर हाल्नुपर्ने हुन्छ। र सिम्पली हजुर रेजिस्टरमा क्लिक गर्नु होला। म सिम्पली यो सबै कुरा भर्छु। ओके, सो मैले सबै कुरा सेट गरिसकेको छु र हजुर अलिकति मैले भन्न चाहेँ कि हजुरले यो पासवर्डमा चाहिँ सुरुमा हजुरले क्यापिटल लेटर राख्नु होला, त्यसपछि स्मल लेटर राख्नु होला र कुनै स्पेसल नम्बर राख्नु होला र कुनै अब अर्को नम्बर राख्नुपर्ने हुन्छ एकदेखि नौसम्म। हजुरले चारवटा चाहिँ गर्नुपर्ने हुन्छ, एउटा क्यापिटल लेटरमा रहेको एउटा अक्षर, त्यसपछि एउटा स्मल लेटरमा, त्यसपछि कुनै एउटा स्पेसल क्यारेक्टर, अनि त्यसपछि अब नम्बर डिजिटमा नम्बर हाल्नुपर्ने हुन्छ। र हो त्यस्तो गरेर चाहिँ हजुरले जम्मा जम्मी 8वटा पुऱ्याउनु पर्ने हुन्छ, नभए त हजुरको पासवर्ड सेट हुँदैन। मैले भन्दै हजुरलाई सुरुमा क्यापिटल लेटरको कुनै अक्षर, त्यसपछि स्मल लेटरको, त्यसपछि कुनै स्पेसल क्यारेक्टर, स्पेसल क्यारेक्टर भनेको कुनै ह्यासट्याग हुन्छ, एट the rate हुन्छ होइन, एन हुन्छ जुन हो यस्तो हाल्नु होला। अनि त्यसपछि एउटा नम्बर हाल्नु होला, डिजिटको नम्बर 1देखि 9सम्म जुनै पनि हाल्दा हुन्छ। हो यति गरेपछि जम्मा जम्मी हजुरले 8वटा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। मैले यहाँ गर्न सक्नुहुन्छ, मैले 8वटा पुर्याएको छु। र सिम्पली हो यति गरेर हजुरले सिम्पली रेजिस्टरमा क्लिक गर्नु होला। र यहाँ क्लिक गर्ने बित्तिकै जुन छ हजुरको यहाँ भेरिफाई भन्ने ओटिपी आउँछ, हेर्न सक्नुहुन्छ। हजुरको नम्बरमा जुन नम्बर दिनुभएको छ हजुरको सिम्पली यहाँ ओटिपी आउँछ, हेर्न सक्नुहुन्छ। आइ पनि सकेको छ। म सिम्पली ओटिपी हाल्छु। ओके, सो हेर्न सक्नुहुन्छ मेरो ओटिपी आइसकेको छ र मैले सिम्पली ओटिपी पनि हालिसकेको छु। र म सिम्पली अब भेरिफाईमा क्लिक गर्छु र अब भेरिफाईमा क्लिक गर्ने बित्तिकै चाहिँ हेर्न सक्नुहुन्छ हजुरको यहाँ सेट भएर यसरी लाइट देखाइरहेको छ। र अब हजुरले सिम्पली के गर्नु होला भन्दा सिम्पली अब हजुर ब्याक जानु होला, यसलाई हटाइदिनु होला, यसको अब काम छैन। अब सिम्पली हजुरले ब्याक गरेर यसमा चाहिँ आफ्नो युजर नेममा चाहिँ के गर्नु भन्दा युजर नेममा चाहिँ तपाईँले जुन नम्बर हाल्नुभएको थियो हजुर सिम्पली उता नम्बर हाल्नु होला है त। म यहाँ नम्बर हाल्छु र पासवर्ड पनि हाल्छु, हजुरलाई म देखाउँछु र खोलेर पनि देखाउँछु कस्तो खुल्छ भनेर यसको इन्टरफेस। ओके, सो मैले नम्बर र पासवर्ड पनि हालिसकेँ, हेर्न सक्नुहुन्छ। र मैले पासवर्ड भनेको थिएँ हजुरलाई सुरुमा क्यापिटल लेटर राख्नु होला, स्मल लेटर राख्नु होला र एट the rate hashtag जुन पनि राख्दा हुन्छ, त्यसपछि नम्बरमा डिजिटमा राख्नु होला र त्यसपछि हजुरले जम्मा जम्मी 8वटा पुऱ्याउनु पर्ने हुन्छ। मैले भनेको थिएँ हजुरले यसरी राख्नुपर्ने हुन्छ र कम्पलसरी चारवटा अप्सन चाहिँ सुरुमा यसरी राख्नु पर्ने हुन्छ। र यस हजुरले सिम्पली यसपछि साइनमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ यो खुलिसकेको छ। र यस हजुरले सिम्पली यहाँ गएर लाइभ टिभीमा हेर्न सक्नुहुन्छ, लाइभ टिभीमा जानु होला, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हजुरले डिसोमका सम्पूर्ण च्यानलहरूलाई फ्रीमा हेर्न सक्नुहुन्छ। म यहाँ हजुरलाई देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण च्यानलहरू यहाँ रहेको छ। हजुरले सम्पूर्ण स्पोर्ट्सका सोनी 10 1, सोनी 10 3 जस्तो लगाएर सम्पूर्ण कुराहरू, सोनी म्याक्सहरू सबै हजुरले यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी हजुरले रेजिस्टर गर्न सक्नुहुन्छ, डिसोम साइन अप गर्न सक्नुहुन्छ डिसोम गोको थ्रु।